हेलो साथीहरू, welcome back to my YouTube channel। स्वागत छ तपाईहरुलाई। न्यू डे न्यू भिडियोको साथमा हामी फेरि पनि उपस्थित भइसकेको छौँ। आजको भ्लग चाहिँ म बिहानदेखि स्टार्ट गर्दैछु। हामी चाहिँ जगिङमा जाँदैछौँ साथीहरू फिलहाल। त्यसपछि हामी घरमा मोमो बनाएर खानेछौँ, त्यही पनि गहुँको पिठोको है त साथीहरू, बनिरहनुहोला।
साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ टोपी लगाएर सोल ओढेर जगिङमा जाँदैछु, किनकि एकदमै चिसो छ साथीहरू। यता भाइ चल चल हिँड। अनि अहिले भाग्दा भाग्दा पसिना आउँछ अनि शरीर गरम हुन्छ साथीहरू। तर अहिले चाहिँ एकदमै चिसो छ, त्यही भएर मैले चाहिँ सोल अनि टोपी चाहिँ छोड्न सकिनँ। सानो डगी पनि आएको छ, हेर्न सक्नुहुन्छ। अँध्यारो अँध्यारै छ, घरबाट आउँदाखेरि त अँध्यारै थियो, उठ्दाखेरि त अँध्यारै थियो साथीहरू। अहिले अलि उज्यालो भएको छ अहिले। चल चल जगिङ, भागो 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 साहिल भाग इसके साथ चल।
ठीक है, पूरा शरीर हिला के, हाँ।
हाँ, ढंग से भाग, ढंग से भाग, ढंग से ढंग से भाग, जैसे मैंने बोला तेरे को। पूरा शरीर हिलाते हुए तेज नहीं भाग, शरीर हिलाना चाहिए बस। शरीर भागते वक्त शरीर हिलना चाहिए ज़्यादा, तब थकाई भी नहीं लगता, जॉगिंग भी हो जाती है, पसीना भी निकल जाती है, पूरा शरीर को हिला के। हाँ भाग भाग,
आजा तो भाग, पूरा शरीर हिला के।
फेरि कुचियो। साथीहरू बिहान बाहिर उठेर आउँदै थियो है, मेरो खुट्टाको तल आएर यति रुयो यो डग कुचेर, अहिले फेरि ठिक भएर आएछ पछाडि पछाडि। म गर्छु नि अहिले, त पनि गर, त गर्दै रह नि, म गर्छु।
गाइस हम जॉगिंग से आ गए हैं और आज हम मोमो बना रहे हैं। तो मैं दुकान जा रहा हूँ मैगी मसाला लेने, देख सकते हो। और मम्मी घर पे बैठ के मोमो के लिए सब्जी काट रहे हैं। और मैं मिलता हूँ अब आपसे घर पे, तब तक के लिए वीडियो तक बने रहिए। गाइस मैगी भी खरीद लिया है और बारिश भी हो रही है। अब मिलता हूँ घर पे। गाइस मैं घर भी पहुँच गया हूँ।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, मोमोको लागि मैले गोबी काटेको छु, पत्तागोबी र प्याज। अनि मेरो बाबुले चाउचाउ लिएर आएको छ। यसलाई चाहिँ मजाले यसरी धारवाला गिलासले यसरी काट्नुपर्ने हुन्छ, एकदमै छिटो हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यसरी गर्ने गर्छु। अनि यहाँ चाहिँ मोमोमा राख्नको लागि मैले जिरा र धनियाँलाई भुटेर यसलाई मजाले पाउडर बनाउने छु र यसमा राख्दै मैले साथै नुन पनि राख्दै अनि थोरै गरम मसाला। यो चाहिँ चाउचाउको मसाला जो बाबु ल्याउन गएको थियो अघि। हेर्न सक्नुहुन्छ, यिनी सबै चिज राखिसकेर मैले मजाले मिलाएँ यसलाई। मैले चाहिँ अजिनोमोटो राखिनँ साथीहरू, अजिनोमोटो चाहिँ नखाएकै राम्रो, एकदमै हानिकारक हुन्छ शरीरको लागि। हेर्न सक्नुहुन्छ यस्तो बनेको छ फाइनली। अनि यहाँ रहेको छ मोमो बनाउनको लागि पिठो। साथीहरू यो चाहिँ गहुँको पिठो है। मैले चाहिँ मोमो बनाउँदैछु। खासै राम्रो त बनाउन आउँदैन, तपाईहरुलाई पनि आउँछ होला धेरै राम्रो बनाउन, तर पनि मैले थोरै देखाएको छु है त कसरी बनाउने भनेर। धेरै भएको थियो साथीहरू मोमो नबनाएको, धेरै पछि बनाएर खाएको हामीले पनि। मैले त मोमो बनाउन पनि बिर्सेछु साथीहरू, धेरै कोसिस गरेपछि बल्ल बल्ल सेप बनाउन सिकेको अहिले। सो साथीहरू, फाइनली मोमो पनि रेडी भयो। अनि यहाँ चाहिँ पानी गरम भएको छ, मैले चाहिँ यसमा राखिदिएँ अब पकाउनको लागि। यसलाई कमसेकम 20 देखि 25 मिनटसम्म पकाउनु पर्ने हुन्छ है त। अनि यहाँ रहेको छ चटनी बनाउनको लागि धनियाँ, जिरा, खोर्सानीलाई मैले भुटेँ। अनि यहाँ चाहिँ टमाटर पोलिरहेको छु म। अनि यसलाई मजाले मिक्सरमा राखेर चटनी बनाउने छु है त। यो चाहिँ बासमती, अघि पोलेको टमाटर अनि नुन, यो चाहिँ थोरै टिमुरको धुलो पनि राखेँ। हेर्न सक्नुहुन्छ यस्तो बनेको छ चटनी, एकदमै पिरो टक्क परेको साथीहरू। साथीहरू, फाइनली मोमो पनि पाकिसक्यो। हेर्नुहोस् त कति मजाको खाउँ खाउँ लाग्यो होला तपाईहरुलाई पनि हेरेर। यो चाहिँ गहुँको पिठोको मोमो एकदमै राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। तल पनि चिप्केको छैन, मैले चाहिँ यसमा तेल लगाएको थिएँ त्यही भएर। हेर्न सक्नुहुन्छ फाइनली मेरो श्रीमानको लागि रेडी बनाएँ मैले। यहाँ चाहिँ चाय पनि छ, यो चाहिँ मेरो लागि। साथीहरू, मैले पनि खाएँ, एकदमै मिठो भएको छ। हजुरहरूले पनि घरमा यसै गरेर गहुँको पिठोबाट पनि मोमो बनाएर खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला है त। अहिलेलाई चाहिँ यति नै, अब भेटौँला अर्को भिडियोमा। Bye bye.